नजाऊ।
सो हेलो गाइज, अर्को भिडियो लिएर आइसकेको छु म। खुस्मा अथवा कुस्मा, I don't know, मलाई प्रनाउन्स गर्न आएन, तर केएच छ। I think it must be Khusma होइन। टिजर ड्रप भएको छ। सो कस्तो बनेको रहेछ। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा चाहिँ रिभ्यूहरू गरिरहेको हुन्छु, रियाक्सन गरिरहेको हुन्छु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। 3, 2, 1, let's go.
Khushma, तिम्रो पढाइ
खुस्मा नै रहेछ, खुस्मा नै रहेछ।
राम्रो भयो बाबु।
अनि गामतिर कस्तो छ?
मान्छेहरूको चाप
स्वर त खतरा दियो त हौ, दामी यार।
यो जोडीलाई त आज पो देखेँ त। सानोमा स्कुल पढ्दाखेरि सँगै देख्थेँ, त्यति बेला पनि जोडी खुब मिल्थ्यो। आज चाहिँ अचाक्ली मिलेछ है।
म सानैदेखि
मोने, मलाई माफ गर। खुस्मा, मेरी खुस्मा भन मलाई।
एकचोटि माया गर न।
हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो।
हामी तँलाई हाम्रो घर लानु भनेर माग्न आएको, नाइ नभनेस् है।
आमाको याद आयो।
मेरो सब सपना चकनाचुर पारिस् होइन?
मलाई तिम्रो दुःख सुखमा सधैँ सँगै हुन मन छ।
तिम्रो यस्तो अवस्थामा म तिमीलाई छोडेर जान सक्छु र?
यहाँ हाम्रो बच्चाको कसम कि तिमीलाई म कसरी बचाउँ?
त बिचराले पनि बस्न पाएनस्।
नजाऊ भन्न पनि सक्थ्यो।
मतलब लभ स्टोरी जनरा हो होइन। नेपाली मुभी इन्डस्ट्रीमा लभ स्टोरी जनराको मुभी बनि नै रहेको हुन्छ। लभ ट्राइङ्गल यो हामीले देखिरहेको जनरा हो होइन। इभन कबड्डी कबड्डी सिरिज पनि त्यही नै हो होइन। यसमा पनि सोमहाउ त्यही कन्सेप्टलाई क्यारी गरिएको कता कता पाउँछौँ हामीले। तपाईँहरूले त्यो नोटिस गर्नुभयो कि भएन, जुन उपासना सिंह ठकुरी हुनुहुन्छ र हाम्रो धीरज मगर हुनुहुन्छ नि, आफ्नो एक्टिङ स्किल तपाईँहरूले योभन्दा अगाडिको मुभी हेर्नुभयो भने यसमा एकदमै धेरै लेभल अप गरिएको पाएँ क्या मैले चाहिँ है। अब पर्सनल्ली तपाईँहरूले त्यो फिल गर्नुभयो कि भएन। स्टोरी राम्रै भए तापनि, स्टोरीले राम्रै क्यारी गर्न खोजे तापनि त्यो एक्टरको एक्टिङले गर्दाखेरि कता कता त्यो हामीलाई एउटा कनेक्सन भइरहेको हुँदैन नि त। सो हामीलाई के हो के हो जस्तो फिल भइरहेको हुन्छ। सो I felt यसमा चाहिँ अलिकति एक्टिङले गर्दाखेरि सोमहाउ तानिरहेको थियो क्या। अनि अर्को भनेको चाहिँ आफ्टर अ लङ टाइम होइन, लभ स्टोरी जनरामा त्यो जुन म्युजिकल टच छ, त्यो जुन म्युजिकल फिल छ, यो मुभीमा चाहिँ मैले पाएँ क्या। तपाईँहरूले त्यो सुन्नुभयो भने लास्टको सेक्सनमा म प्ले पनि गरिदिन्छु। लास्टको सेक्सनमा जुन बजेको त्यो होल पियानो हेर्नुपर्छ होइन, जुन पियानोको सेक्सन छ, that was kind of त्यो के भन्ने अब त्यो एकदमै त्यो मन तान्यो क्या मेरो।
भन्न पनि सक्थ्यो।
अर्कै अर्कै त्यो जोनमा पुऱ्याएको थियो होइन। सो तपाईँहरूलाई त्यो एकचोटि राम्रोसँग ट्रेलर हेर्नुहोस् होइन। डायलग डेलिभरी पनि एकदम राम्रो छ, अलिकति ओभर एक्टिङ गरे जस्तो पनि देखिएको थिएन। अब यो होल सिनहरूलाई हेर्ने हो भने राम्रोसँग प्रेजेन्ट गरिएको छ, एकदम सिनेमेटिक तरिकाले प्रेजेन्ट गरिएको छ। इभन त्यो स्टार्टिङको सर्ट थियो, that was एकदमै एकदमै ब्युटिफुल सर्ट थियो क्या त्यो सर्ट, जसरी त्यो इभन यसो सरल वेमा हेर्ने हो भने, एकदम सिम्पल वेमा हेर्ने हो भने होल त्यो जुन टिजर नै एउटा म्युजिक भिडियो जस्तो गरेर तयार पारिएको जस्तो मलाई फिल भयो क्या, टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ। किनभने त्यसमा सिनमा बिल्ड गर्नको लागि, सिनमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ जुन वेमा चाहिँ सर्टलाई प्यान गरेर डिस्प्ले गरिएको थियो, मतलब देखाइएको थियो, त्यो नै एकदमै राम्रो सर्ट थियो क्या। अनि सो ओभरअल हेर्दाखेरि चाहिँ I think it is a good teaser होइन। अनि so hats off to the whole team, entire टिमलाई चाहिँ एकदमै धेरै सलाम। So I think it is going to be a very dramatic love story एङ्गलबाट पनि छ, ड्रामेटिक वेमा पनि एकदमै धेरै राम्रो मुभी बनेको छ कि जस्तो मलाई कतै कता फिल चाहिँ आइरहेको छ। तर अब ट्रेलर आइसकेपछि, मुभी हलमा आइसकेपछि अझ बढी हामीलाई थाहा हुन्छ कुन लेभलमा चाहिँ धीरज मगर र उपासना सिंह ठकुरीले चाहिँ जस्टिस दिनुभएको छ भन्ने कुरा। तर टिजरमा चाहिँ एकदमै राम्रो, एकदमै राम्रो काम भएको देखिन्छ है। सो या, यति नै भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो धारणाहरू राख्नुहोला। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि सो या, भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई। So thank you for watching. Jay Nepal, Jay Nepal film industry.